अनसनमा बस्यौँ त्यति बेला हामीसँग सम्झौता भयो 5 बुँदे, तर त्यो सम्झौता कार्यान्वयन भएन। त्यस कारणले हामीले विश्वसनीय आधारसहित मिडियाका रोहबरमा चाहिँ यो लिखित सहमति होस् र किटानी अवधिसहित दिने, किटानी अवधिसहित राज्यले म त हामीले के सजेस्ट गरे भने कि प्रधानमन्त्री
अलिकति हजुरले बोलिदिनु पऱ्यो नि यो समस्याको विषयमा। गइहाल्यो त्यो माइक खै।
बिचौलिया बनेका छन् यिनीहरू। यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू जति निचको छ अहिले ल भन्नुहोस् त। कम्युनिस्ट पार्टीको विषयमा उहाँले पिएचडी गर्नुभएको छ। यिनीहरू ठग ठग नाम त त्यो धारणा गरेका छन् नि, कम्युनिस्टको नाम धारणा गरेका छन्, तर यिनीहरूले मजदुर र किसानलाई ठग्छन्, शोषण गर्छन्। त्यसकारणले यो नेपाली जनताले पनि बुझिदिने कुरा हो।
जब अनसनमा बस्यौँ त्यति बेला हामीसँग सम्झौता भयो 5 बुँदे, तर त्यो सम्झौता कार्यान्वयन भएन।
हजुर।
त्यस कारणले हामीले विश्वसनीय आधारसहित मिडियाका रोहबरमा चाहिँ यो लिखित सहमति होस् र किटानी अवधिसहित दिने, किटानी अवधिसहित राज्यले म त हामीले के सजेस्ट गरे भने कि प्रधानमन्त्री राहत कोषमा, गृहमन्त्रीको गृह मन्त्रालय समक्ष जनहितका लागि धेरै पैसाहरू छ, त्यो पैसा भएर तत्कालै सबै किसानलाई पैसा दिइहाल्नु र बिस्तारै बिस्तारै तपाईँलाई जति वर्षपछि मन लाग्छ उद्योगीहरूसँग लिँदै गर्नुहोस् बिस्तारै, वा त्यसलाई सफ्ट लोनमा, सहजीकरण लोनमा परिणत गरेर बिस्तारै उद्योगीहरूसँग उठाउनुहोस्, तर हामीलाई रितै नफर्काउनुहोस्। र त्यो अवधिको हामीले माग गरेका छौँ कि कति अवधिभित्र सरकारले किसानको खातामा पैसा पुर्याइदिन्छ, त्यसको किटानी र ग्यारेन्टी चाहेको छु। किन हामी त एकतालि ठगिसकेका छौँ। त्यतिखेर त सिडिओ साहबहरूले स्थानीय सुरक्षा, म सङ्घीय सरकारको प्रतिनिधि हो, माथिबाट हाम्रो आदेश छ कि हामीले गरेको सम्झौता कार्यान्वयन हुन्छ। जब सम्झौता भइसके कार्तिक मसान्तभित्र सम्पूर्ण रकम दिने सम्झौतामा उल्लेख थियो, सरकारको अनुदानवाला पनि र किसानको बक्यौता पनि।
हजुर।
तर जब हामी सिडिओ साहब कहाँ पुगे अनि भने कि तपाईँले नै गराएको सम्झौता र स्वयं सिग्नेचर गरेको र उद्योगीहरूको प्रतिनिधि सम्मिलित सबैले सिग्नेचर किन? अब उसले भन्छ हामीसँग अधिकार छैन कारवाही गर्ने, घरि भन्छ सिडिओ साहबले कि करार कानुन लागू हुन्छ। भनाइको अर्थ कि सम्झौता गराउने बेलामा त्यो जिल्ला प्रशासन कार्यालय पावरफुल, सङ्घीय एकाइको एउटा अङ्ग, तर कार्यान्वयन गराउन बेलामा भन्ने कि मलाई अधिकार छैन। किन चाहिँ जिल्ला प्रशासन कार्यालयले जुन निकायले उहाँलाई आदेश दियो त्यो निकायसँग किन खोजबिन गरेर? त्यस कारणले हामी के भनेका छौँ भने कि तपाईँले गरेको ग्यारेन्टी विश्वसनीय ग्यारेन्टी दिनुहोस्, अरू त्यो ग्यारेन्टी नदिएसम्म हामी चाहिँ यहीँ बस्छौँ, हामी रित्तै घर फर्किनेवाला छैनौँ। त्यसकारण तपाईँले ग्यारेन्टी गरेर र सम्झौता भएको बखतदेखि नै खातामा पैसा जाओस्, किन सरकारसँग ऊ छ र सरकार जब कृषकलाई समृद्ध नेपालको परिकल्पना गरे हो भने त्यो भित्र कृषकको समुन्नति, समृद्धि र सशक्तिकरण पहिलो प्राथमिकतामा छ। जब तपाईँकै घोषणा अनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीकै घोषणा छ समृद्ध नेपाल, त त्यसको पहिलो खुट्किलो हो, पहिलो खुट्किलो हो कृषकको समृद्धि। र आज उहाँसँग अवसर छ, सम्माननीय प्रधानमन्त्री दुई तिहाईको ताकत उहाँसँग छ र उहाँको परिकल्पना समृद्ध नेपालको हो र उहाँ वास्तवमा कार्यान्वयन त आज दुनियाँलाई उहाँको नाम पनि हुन्छ, जस पनि हुन्छ र उहाँ कम्युनिस्ट पार्टीकोबाट प्रतिनिधित्व भएर प्रधानमन्त्री हुनुभएको छ। यत्तिकै कम्युनिस्ट पार्टीलाई किसान हित, मजदुर हितको कुरा उठाउने पार्टीको रूपमा चिनिन्छ भने आज तपाईँ आफ्नो राहत कोषबाट सम्पूर्ण किसानलाई पैसा दिनुहोस्, हामी चाहिँ त्यो सम्पूर्ण जुन किसान पुँजी छ त्यो किसान पुँजी त्यहाँ जम्मा गरिदिन्छु, त्यो पैसा दिनु, तपाईँको नाम पनि हुनेछ र तपाईँको चाहिँ दुई तिहाईको सरकारको अर्थ जनताले सम्झिनेछ भनेर हामीले भनेका छौँ। होइन भने तपाईँ यो पहिलो प्राथमिकता होइन भने तपाईँ किटानीका साथ दिनुहोस्, तपाईँ दिनुहोस्, चाहे उद्योगीबाट लिनुहोस्, चाहे आफ्नो खाताबाट ल्याउनुहोस्, चाहे जुन विधिबाट दिनुहोस्, तर पैसो दिनुहोस्।
हजुर। अब उद्योग मन्त्रीजीले चाहिँ के भनिसक्नु भएको छ भने माघ 6 गतेभित्र चाहिँ दिइसक्छु भन्नुभएको छ, तपाईँहरूलाई फर्किनु पनि भन्नुभएको छ, के तपाईँहरूले विश्वासै गर्नुभएको छैन यो कुरा?
होइन न, माग पुरा गर्छु होइन, उहाँले चाहिँ लिखित रूपमा त दिनुभएको छैन, मौखिक भन्नुभएको छ। लिखित गराइसकेपछि त यो हालतमा पुगे र मौखिकलाई भोलि अब यहाँको कहिले के हुन्छ ठेकान हुँदैन। त्यस कारणले हामीलाई ठोस आधार हामीले भनेका छौँ।
त ठोस आधारको रूपमा लिखितमा आउनु पर्यो र त्यो आम जनमानसमा, किनभने यो मेरो ताकतले मात्र सम्भव भएको होइन। यो सरकार आज जुन किसानलाई निरीह सम्झन्थे, जुन किसानलाई ताकतहीन सम्झन्थे, जुन किसानलाई तुच्छ सम्झन्थे, त्यो किसानलाई ताकत भनेको यहाँको नागरिक समाज र मिडियाले दिएको हो। त्यस कारणले उहाँहरूले ताकत दिनुभएको छ त उहाँहरू पनि विश्वस्त हुनु पर्यो। यो अब मेरो या सर्लाही चारको अब व्यक्तिगत रूपमा रहेनन्, यो सम्पूर्ण समाजको न्यायिक आन्दोलन हो। यो न्यायिक आन्दोलनको परिणाम यदि उपलब्धिमूलक भएन भने यो देश हसारत हुन्छ। त्यस कारणले हामी भन्छौँ कि सम्पूर्णलाई विश्वास हुने खालको वातावरण बनाउने काम राज्यको हो।
हजुर
त्यसमा हामीले भोलि खोज्नलाई पनि लिखित रूपमा अवधि किटान कि 1 गते यति रकम जान्छ, 2 गते यति रकम जान्छ। सरकारले हामीलाई के भन्यो भने कि पैसा धेरै भयो, एकमुष्ट ल्याउन असजिलो हुन्छ, मैले त साप्टी दिइहाल्नु भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? त हामीलाई ठिक छ, एकमुष्ट 100 करोड हाम्रो अहिले त हामी जुन यहाँ गाउँबाट यो उठेको आन्दोलन जुन काठमाडौँ आयो त्यो त दुईवटा मिल केन्द्रित थियो। अब त सम्पूर्ण समाजकै लागि निर्णय हुन्छ, सम्पूर्ण कृषककै लागि हुन्छ।
है। शोषण भनेको कसैले कसैलाई गर्नु हुँदैन, विभेद भनेको कसैले कसैलाई गर्नु हुँदैन। तर अझ कम्युनिस्टको नाम बोकेर मजदुर र चाहिँ यो श्रमजीवीहरूलाई शोषण गर्नेहरू, किसानहरूलाई संरक्षण के अरे शोषण गर्नेहरू जतिको निच कोही पनि हुन सक्दैन। यिनीहरूले त्यो चाहिँ कम्युनिस्टको त्यो नाम फेरेर यिनीहरूले चाहिँ बिचौलिया पार्टी राखे हुन्छ, वास्तवमा दलाल पार्टी राखे हुन्छ, दलाल पुँजीपति पार्टी राखे हुन्छ, यिनीहरूले फासिस्ट पार्टी राखे भइहाल्छ नि। राष्ट्रवादको चाहिँ पगरी भिरेकै छ अहिले, फासिस्ट पार्टी राखे हुन्छ नि। इटालीमा फासिस्ट भन्ने पार्टी नै छ नि, नाममै फासिजम जोडाइ हुँदैन अहिले। हामी चाहिँ माफियासँग मिलेर राज गर्ने हो, माफियासँग हाम्रो सेयर होल्डर माफिया र हामी चाहिँ सेयर होल्डर हौँ, पार्टनर हौँ भनेर भने भइहाल्यो नि सिधै। किन चाहिँ जनतालाई झुक्क्याउने? प्रचण्डको भाषण हेर्नुहोस् त, अहिले पनि पत्रकारहरूकोमा भाषण उनले के गरे उनले? यो चाहिँ मिडियाहरू चाहिँ बुर्जुवाहरूको कब्जामा गयो अरे, त्यस कारणले अब वर्ग सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूले पनि यो गर्नुपर्छ अरे। सुहाउँछ प्रचण्डले यो चाहिँ के भने आयो? नेपाली जनताले बुझ्दैन। माफियाहरूसँग को मिल्या छ, बुर्जुवासँग को मिल्या छ अहिले? प्रचण्ड मिल्या छैनन्। प्रचण्ड कसको घरमा डेरा बसेका छन् अहिले? प्रचण्डको घरमा चाहिँ त्यो चुलो कसको पैसाले बल्छ अहिले ल भन्नुहोस् न। प्रचण्ड अहिले चाहिँ देश विदेश सैर गर्छन्, कसको पैसामा गर्छन्? यो थाहा छ, सब जग जाहेर छ नि। आज माफियाको पार्टनर जो बनिया छ उसले वर्ग सङ्घर्षको कुरा, लौ पत्रकार साथीहरू चाहिँ वर्ग सङ्घर्ष गरिदिनु पर्यो अरे, यस्तो खालको कुराहरू गर्छन्। लाज भन्ने कुरा पटक्कै भएन। त्यस कारणले यो एउटा हद हुन्छ। यो हद चाहिँ यदि यो चाहिँ अब हदभन्दा बढी भयो भनेदेखि अब चाहिँ राज्यका यी संस्थाहरू प्रतिको विश्वास पनि मर्दै जान्छ। किन भन्दा राज्यका संस्थाहरू माफियाहरूले कब्जा गरिसकेपछि मान्छे चाहिँ न्याय माग्न राज्यतर्फ ढोका, राज्यको ढोका ढकढकाउन जाँदैन। त्यसपछि मान्छे सडकमा आउँछ। त्यसपछि यी जसरी अहिले नेतृत्व दिनुभएको छ किसानहरूले, यो त एउटा साङ्केतिक हो। एक ठाउँका किसानहरू, उखु किसानहरू आउनुभयो, यस्ता शोषित पीडितहरू त थुप्रै हुनुहुन्छ, देशैभरि यस्तै छ। एउटा सामान्य गाउँ तहमा जानुभयो, वडा तहमा जानुभयो भने पनि यी चाहिँ पार्टीका समानान्तर यी संयन्त्रहरू छन् जसले चाहिँ माफियागिरी गर्छन्, बिचौलियागिरी गर्छन्, शोषण गर्छन्, उत्पीडन गर्छन्। देशभरि नै यिनीहरूको सञ्जाल छ। त्यस कारणले अब यो देशभरिको यिनीहरूको यो करप्टहरूको, यो भ्रष्टहरूको, माफियाहरूको जे सञ्जाल छ यसलाई हामीले तोड्नुपर्छ। आज हेर्नुहोस्, पार्टीका मान्छेहरू कोही बोलेको छ? कसैको आँट हिम्मत छ? त्यो पनि कम्युनिस्ट पार्टी हुँ भन्नेहरूको कसैको आँट छ अहिले? किन भन्दा उनीहरूका त पार्टनर हुन् नि, यी मिल मालिकहरू उनीहरूका पार्टनर हुन्। किन भन्दा यिनीहरूले जे चाहिँ राज्य दोहन गरेर जे पैसा कुम्ल्याएका छन् त्यो चाहिँ लगानी कहाँ गरेका छन्? यिनीहरूको कालो धन कहाँ गएको छ ल खोज्नुहोस् त अहिले। कि यिनका छोराछोरी विदेश छन् त्यहाँ पठाएका छन्, कि यिनका नजिक आसेपासेहरू त्यो एनआरएन भन्नेमा कहाँ कहाँ छन्, ठुल्ठुला उद्योगपति छन् त्यहाँ लगानी गरेका छन्, कि यही देशभित्रै मेडिकल माफियाकोमा लगानी गरेका छन्, चिनी मिलका मालिकहरूकोमा लगानी गरेका छन्, स्कुलहरूमा लगानी गरेका छन्। यो कुरा छर्लङ्गै छैन अब। त्यसकारणले यो नेपाली जनताले चिनिसकेका छन्। कम्युनिस्ट पार्टीको चाहिँ त्यो नाम धारण गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ विज्ञ हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यी नाम मात्रैका ठग कम्युनिस्ट हुन् भनेर उहाँले चाहिँ आफ्नो पिएचडीको थेसिसको निष्कर्ष निकाल्नु भएको छ, थुप्रै किताबहरू निकाल्नु भएको छ। त्यस कारणले यो कुरा हामी अब भन्छौँ र अझै पनि मौका दिन्छौँ। होइन भनेदेखि भोलि चाहिँ सडकबाट सरकारलाई परास्त गर्ने दिन नआओस्। अहिले पनि हामीले यो संवैधानिक व्यवस्थाभित्रबाट राज्यका इन्स्टिट्युसनहरूले न्याय दिन्छन्, संस्थाहरूले न्याय दिन्छन् भनेर हामीले धैर्यताको बाँध चाहिँ टुटाएका छैनौँ। यदि यो चाहिँ राज्यका संस्थाहरू सधैँ यी चाहिँ माफियाहरूको कब्जामा रहने हो भने सडकबाट चाहिँ हामीले विद्रोह गर्नुपर्ने, सत्ता कब्जा जनताले यो चाहिँ मजदुर र किसानले चाहिँ वास्तवमा सत्ता कब्जा गर्नुपर्ने जुन कुरा कम्युनिस्ट पार्टीले त्यही भन्छ, त्यो चाहिँ यी माफियाहरूबाट चाहिँ मुक्त गर्नको लागि अब उहाँहरूको नेतृत्वमा हामीहरू पनि सँगसँगै छौँ भन्ने मेरो धारणा हो। धन्यवाद।
एक्ज्याक्ट।